अब साथीहरू के गर्ने, अब आइहाल्यो, आए पछाडि बाटो नि यस्तै पऱ्यो, अब केही उपाय नै छैन। गाडी घुमाएर फिर्ता हुन सकिने पनि नभने फिर्ता भएर पनि कहाँ जाने, सम्भव भएन होइन। पछि अब मैले पनि दुई तिनचोटि ट्राई गरेको थिएँ पहिला पहिला त यसरी बल गरेको थिएन मैले, किनभने धेरै हिलो थियो। अनि यो टिप्परमा माल कम रहेछ कि, 7-8 टन मात्रै लिएर आइसकेको रहेछ उहाँहरूले। त्यस पछाडि उहाँहरूको गाडी चढ्यो जाम, अनि गाडी चढे पछाडि हल्का लिक पेल्यो, अनि मैले पनि दाबेर आएँ, अलिकति माथिसम्म आयो। अनि यस्तै नचाउँदा नचाउँदै अब क्लच प्लेटलाई मार त्यस्तै, टायरलाई त्यस्तै भरे पनि के गर्ने, अब बस्न मात्रै पनि सम्भव भएन। उताबाट गाडी आएर पल्टी गर्न सकिने अवस्था पनि भएन कि, एकदम गाह्रो हो। फाइनली पास भयो, एकदम खुसी लाग्यो बाफ्रे। अझ यहाँभन्दा अगाडि पनि यस्तै खतरा बाटो छ अरे, हिजो रातिमा आएको बाटो झन् खतरा थियो, त्यहाँ रातिमा भएको भएर भिडियो देखाउन सकिएन। ओहो हो। ल त साथीहरू, अब अगाडि के के को हुन्छ हामी देखाउँदै जाँदैछु, हेर्दै गर्नुहोस् है। अगाडिबाट के आइरहेको छ अरे, त्यही भएर कुरो हेर्नु भएको छ यहाँ।
उकालो त खासै छैन र पनि माटो चिप्लो भएको कारणले गर्दा यही 8-9 टन लिएर आएको टिप्परलाई नै यस्तो छ, झन् हामी 17 टन लिएर आएको मान्छेलाई अब कस्तो हुने हो हेर्दैछौँ, के कस्तो हुन्छ, चढ्छ या चढ्दैन उकालो। माटो फेरि बहुत चिप्लो, त्यो माथि सानसाना ढुङ्गा छन् यहाँ चाहिँ। सो यो चाहिँ गइसकेको छ उकालो होइन। अब हाम्रो पालि, हाम्रो चाहिँ उहाँ तल छ गाइना गाडी, हाम्रो पनि बत्यारा नै आउनुपर्ने हुन्छ यही लिकबाट। यो लिकबाट आएन भने फेरि गाडी धेरै नाच्छ, नाच्यो भने गाह्रो हुन्छ चढ्नलाई होइन। सो हेर्दै जाउँ अब भिडियो।
हाल्नुभयो उकालो हिलो कचेडा बाटो, यस्तो बर्खामा त पहाडको बाटो। यहाँ मात्रै हो क्या, यहाँ माथि त मजाले चढिहाल्छ। बल चाहिँ गरिरहेको छ गाडीले पनि मजाले। सिङ्गल टर्न हुन्थ्यो भने त तल रातिकै बाटोमा भइहाल्थ्यो, त्यहीँ बास बस्नु पर्थ्यो त्यही तल सल्लीदेखि उकालोको बाटामा। यस्तो चक्का घुमिदिइरहेको छ नि आम्मा।
अगाडि फर्स्ट गयो, अगाडि फर्स्ट सँगै जाने हो। अब तपाईँ यार पुगिहाल्छ नि यहाँको अलिअलि समाल जान्छ है। हावै सकिगयो क्या, ब्रेक स्याक स्याक गरेर। झन् क्लचमा चाल छ के, बेला बेलामा झ्याक्क झर्किहाल्छ नि यार। अस्ति ग्रिस हाल्न पाइएन, यत्तिकै चलाएपछि क्लच फालिदियो, फेरि नयाँ हालेको छु अनि अगाडिकोमा चाल छ क्या। अनि त्यो फोर्स त अनि खै अर्को छ क्या होइन, त्यो गाडी तल
फोर्स त अगाडिबाट पछाडि ठेल्दै थिएँ। अब बल गर्ने बेला भइसकेको छ, हावा भरिसक्यो,
यता पो ढिलो छ क्या हो, जान मानिराखेन के लाग्यो जस्तो छ यार। बेल्चा खै बाबु राखिसक्यो।
बेल्चा माथि राखिसकेको छ। सानो सानो ढुङ्गा हालिदिनुपर्छ कि सोलिङ गरे जस्तो हुन्छ अनि गइहाल्छ।
बाफ्रे, बर्खा लागेर पानी परेर गर्दाखेरि बाटोको हालत एकदमै खराब रहेछ।
एकदमै दामी लागेको थियो मलाई। कसैलाई बिर्सिएको छैन, बस समयसँग जुधिरहेको छु र व्यस्त छु भन्ने किसिमको एउटा लेख लेख्नु भएको थियो कि कसैलाई बिर्सिएको छैन, बस समय र परिस्थितिसँग जुधिरहेको छु भनेर लेख्नु भएको थियो। यसको मतलब अब सम्झिन्छ, सबैलाई सम्झिरहेको छु, अब सबैसँग भेटघाट कुराकानी गर्नको लागि समय मिलेको छैन भन्ने खालको लेख्नु भएको रहेछ। दामी लाग्यो। एकदमै धेरै दुःख कष्ट पछाडि बल्ल गाडी चढ्न सफल भएको छ। यहाँबाट चाहिँ ठिक छ होला अलिअलि। अहिले बाटो चौडा बनाउने क्रममा रहेछ, अनि सबैतिर बनाउँदै गर्दाखेरि चाहिँ हामीभन्दा पछाडि एउटा फोर्स आएको थियो अरे मैले गाडी निकाल्दाखेरि, त्यो गाडी त सायद वहीँ फसिरहेछ। बाफ्रे, नन स्टप गाडी दाबेको छ दाबेको छ। सो एकैछिन थोरै समय गाडी चलाउन दिउँ र यहाँको ताजा ताजा मौसम हेर्दै एउटा साहित्य त बन्ता है यार। किनभनेदेखि गाडी निस्क्यो नि त। मैले कसैलाई पनि भुलेको छैन साथीहरू, बस दुई छाक कमाउन समयसँग जुधिरहेको, बस दुई छाक कमाउन समयसँग जुझिरहेको छु भनेर लेख्नु भएको रहेछ। एकदमै दामी लाग्यो है यो चाहिँ मलाई। अनि कसले लेख्नु भएको छ भन्नुहुन्छ भने यो कुमार राम भन्ने युट्युब च्यानल रहेछ, उहाँबाट लेख्नु भएको छ। अर्को एउटा पनि साह्रै मन परेको लेखिदिउँ है त, पढिदिउँ।
टायर गयो
कुन टायर?
यस्तो अगाडिको
कुन टायरको हो? रिसोल टायर अनि उक्का होला कि? ए हे, रिसोल टायर हो नि, यो नयाँ टायर हो। अस्ति किङपिङ खाएर गाडी कुदाउँदाखेरि टायर उतारिदिएको थियो कि, अर्को त नयाँ टायर उतारिदिएको थियो। कहाँ फालेको थियो?
अगाडि हालेको।
पछि अगाडि टायर त्यहाँ पछाडि काम चलाउमा हालेको हो, बिग्रियो। अब ठिकै छ, अर्को छ टायर अझै एक्स्ट्रा। यो टायर धन्न चल्यो, अर्को टायर त झन् नयाँ टायर गएको थियो। अब जाम लागौँ। हे त्यहाँ स्काभेटर लागिरहेको छ। यहाँबाट यो भिर कटेपछि जङ्गलै जङ्गल जानुपर्छ, त्यस पछाडि उकालो कटे पछाडि नेटा आउँछ। साथीहरू अब हामी यहाँबाट हिँड्न आँटेको, त्यो टायर उप्किनै आँटेको थियो कि, किनभनेदेखि यसरी बब्लिङ गरेर हिँडेको थियो, त्यसले गर्दा त्यसो भएको थियो। र एउटा मुक्तक जीआर पुन्जीले लेख्नुभएको छ युट्युबमा, म उहाँको यो मुक्तक पढेर हाम्रो यात्रा फेरि सुरु गर्न चाहन्छु। आँसु नै आँसुको भेल भो जिन्दगी, पिरै पिरको खेल भो जिन्दगी। आँसु नै आँसुको भेल भो जिन्दगी, पिरै पिरको खेल भो जिन्दगी। रिसै रिस डाहै डाहामा रुमलिएको जिन्दगी, कहाँनिर कतिखेर अन्त्य हुन्छ यो जिन्दगी रे। मुक्तक अलिकति राइमिङ मतलब डबल डबल रहेछ। रुमलिएको जिन्दगी अन्त्य हुन्छ जिन्दगी भन्ने रहेछ। जो सुरुको आँसु नै आँसुको भेल भो जिन्दगी, पिरै पिरको खेल भो जिन्दगी रहेछ। अलिकति लेखाइ अर्कै रहेछ, मैले मुक्तक सम्झेर पढिरहेको थियो। जे होस् साथीहरूले अहिले कमेन्ट हानिराख्नु भएको छ युट्युबमा होइन, नयाँ नयाँ कुराहरू पढ्नको लागि। मलाई पनि साहित्य त मनै पर्छ साह्रै, त्यही भएर म साथीहरूको साहित्यिक कुराहरूलाई मेरो यस भ्लगहरूमा समेट्ने कोसिस गरिरहेको हुन्छु।